गाब्रिएल स्वर्गदूत संसारमा आएर कन्या मरियम को कोखमा चाहिँ पवित्र आत्मा आउनुहुन्छ र परम प्रधानको छाया पर्नेछ अनि तपाईले एउटा पुत्रलाई जन्म दिनुहुनेछ भनेर चाहिँ घोषणा गरेको दिनको सम्झनामा हामीले यो पर्व मनाउँछौँ। त्यसकारणले गर्दा पहिलो कुरा चाहिँ विश्वासयोग्य जनहरूले हामीहरूले बुझ्ने चाहिँ आज हामीले हाम्रो पवित्र सार्वभौमिकता अथवा प्रेरित चर्चले मनाउँदै आएको महान पर्व चाहिँ सन्त मरियम चाहिँ परमेश्वरकी आमाको पर्व हामी सबैले मनाइरहेका हुन्छौँ अनि मनाइरहेका छौँ अहिले पनि। यो दिन चाहिँ ऐतिहासिक सम्झना मात्र गर्ने दिन चाहिँ होइन, तर हाम्रो विश्वासको एउटा गहिरो रहस्यलाई प्रकट गर्ने अनि त्यो रहस्यलाई प्रकट गरेर अरू मानिससँग पुर्याउने दिन हो। र अनि तपाईँ र मैले पनि यो पर्व मनाउँदै गर्दा चाहिँ हामीले बुझ्नुपर्छ, सन्त मरियमले विश्वास गरेर गर्भधारण गर्नुभयो येशूलाई, अनि विश्वास गरेर येशूलाई जन्म पनि दिनुभयो। त्यो कुरा हामीले बुझ्नुपर्छ। र उहाँको गर्भको फल चाहिँ क्रुसमा टाँगिनुभन्दा पहिला उहाँको हृदयमा विश्वास जन्मिएको थियो भन्ने कुरा हामीले बुझेर त्यो विश्वासको आधारमा हामीले त्यो सम्झनामा यो पर्व मनाएका छौँ। र सन्त मरियम एउटा साधारण नासरतको एउटा गाउँको एउटा युवती थिइन्, सामान्य युवती थिइन् उनी। अनि तर परमेश्वरको योजना चाहिँ उनले स्वीकार गर्दैखेरि चाहिँ आफ्नो जीवन चाहिँ जब परमेश्वरमा अर्पण गरिन्, असाधारण स्त्रीको रूपमा उनी परिणत भइन् र परमेश्वरकी आमा भनेर उनी कहलाइन्। यसकारणले हामीहरूले आजको पर्वबाट सिक्ने कुरा चाहिँ परमेश्वरको वचनमा हामीले विश्वास गर्नुपर्छ, यसलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। अनि हामी असाधारण व्यक्तिहरूलाई पनि परमेश्वरले उहाँको कामको निम्ति चाहिँ साधारण व्यक्तिहरूलाई असाधारण रूपमा अगाडि बढाउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र सन्त मरियमले आफ्नो जीवन जब परमेश्वरमा अर्पण गरिन्, मरियम धरतीमा स्वर्गको एउटा द्वार जस्तो हुनुहुन्छ, स्वर्गको एउटा ढोका जस्तो हुनुहुन्छ र जसबाट परमेश्वरका अनुग्रहहरू संसारमा चाहिँ बग्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनभने उनले जन्म जब प्रभुलाई दिइन् तब त्यो अनुग्रह चाहिँ हामीसम्म आइपुगेको छ। अनि यो गलातीको पुस्तक 4 अध्यायको 4 पदमा लेखेको छ, समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो, उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। नियमपूर्वकले जसरी एउटा मानव जन्मिँदा 9 महिना पुरा भएर जन्मिन्छ, त्यसरी नै उहाँ जन्मिनुभयो। अनि मरियम हाम्रो जीवनमा एउटा सानो एउटा किरणको रूपमा मात्र होइन, तर पूर्ण सूर्य झैँ हुनुहुन्छ। किन भन्दाखेरि जसको उज्यालोले हामीलाई सिधै येशू कहाँ पुर्याउँदछ, येशूसँग भेट गराउँदछ। अनि योभन्दा अगाडि तपाईँले हेर्नुभयो भनेदेखि जब यो घटना घट्छ अनि सन्त पावलले कोरिन्थीको किताबमा, पहिलो कोरिन्थीको किताबमा आएर हेर्दाखेरि के भन्नुहुन्छ भन्दाखेरि, तिमीहरूको शरीर चाहिँ परमेश्वरको मन्दिर हो भन्नुहुन्छ। तपाईँले काहीँ पनि तपाईँको शरीर परमेश्वरको मन्दिर हो भनेको पाउनुहुन्न त्यहाँदेखि उतापट्टि। तर त्यहाँ आएर उहाँले घोषणा गर्नुभयो, त्यो परमेश्वरको मन्दिर हाम्रो शरीर हुनुभन्दा अगाडि चाहिँ संसारमा मानव शरीरलाई मन्दिर बनाउनको लागि परमेश्वरले कन्या मरियमको शरीरलाई चुन्नु भएको थियो। जब आएर परमेश्वरको त्यहाँ गर्भमा बस्नुभयो अनि मन्दिरको रूपमा उहाँलाई चुन्नुभयो अनि उहाँले गर्भधारण गरेर उहाँले जन्म दिनुभयो। अनि त्यस पछाडि चाहिँ अनि हामीहरू सबै पनि मन्दिरको रूपमा परिणत भएका छौँ। त्यो एउटा गहिरो रहस्यको कुराहरू छ है। त्यो वचनमा हामीले हेऱ्यौँ भने त्यो कुराहरू बुझ्छौँ। तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिरहरू हौ भनेर, तिमीहरूको शरीर हो भनेर पावलले त्यहाँ घोषणा गरेका छन् प्रियहरू। यस कारणले गर्दा यो पर्वको आत्मिक चाहिँ शिक्षाहरू चाहिँ नि, सन्त मरियम साधारण नासरतको एउटा युवती थिइन्, तर परमेश्वरको योजना उनले स्वीकार गर्दा चाहिँ उनले आफ्नो जीवन जब परमेश्वरमा अर्पण गरिन् त्यस पछाडि उनी असाधारण व्यक्ति बनिन्। र हामीले पनि विश्वासमा हामीलाई अर्पण गर्नुपर्छ भन्ने कुरा यहाँबाट हामीले बुझ्छौँ। र मरियम धरतीमा हामी सबैको लागि एउटा ढोकाको रूपमा देखिनुहुन्छ। र सन्त मरियममा चाहिँ आत्मसमर्पणको एउटा शक्ति थियो। र मरियमको उत्तर चाहिँ म परमप्रभुकी दासी हुँ भनेर भनिन् उनले। उनको उत्तर त्यो थियो, म चाहिँ त्यस्तो एउटा महान मान्छे होइन, म चाहिँ परमप्रभुकी एउटा दासी हुँ भनिन्। अनि हाम्रो पनि प्रार्थनाको निरन्तरता चाहिँ यही प्रकारको हुनुपर्छ भन्ने चाहिँ आजको पर्वको शिक्षा हो कि हामीले पनि म परमप्रभु तपाईँको दास हुँ, दासी हुँ भन्न सक्नुपर्छ। यसरी प्रार्थना गर्दा परमेश्वरले हामीलाई आफ्नो इच्छा अनुसार प्रयोग गर्न पाउनुहुनेछ। अनि उहाँले हामीले परमेश्वरको काम गर्न सक्छौँ र हाम्रो जीवनमा चाहिँ अनुग्रह पूर्ण रूपले परमेश्वरले प्रकट गर्नुहुन्छ र हामीले पनि सधैँ होस् भनेर उत्तर दिनुपर्दछ। परमप्रभुको वचन अनुसार होस् भनेर उनले उत्तर दिइन्। र हाम्रो घरमा सानो सानो प्रार्थनाको स्थानहरू तयारी गर्ने, घरेलु सङ्गतिहरू गर्ने, बिहान बेलुका परमेश्वरलाई धन्यवाद दिने, यी हरेक उपकरणद्वारा, सन्तहरूको शिक्षाद्वारा, सन्तहरूको आइकनद्वारा, क्रुसद्वारा, बत्तीद्वारा, वचनद्वारा, यी सबै कुराहरूद्वारा हामीले परमेश्वरलाई धन्यवाद दिने। यी चाहिँ परमेश्वरलाई धन्यवाद दिने देखिने कुराहरू हुन्। लुकाको किताब 1 अध्यायको 45 पद त्यहाँ लेखेको छ कि तिनी धन्य कि हुन् जसले परमप्रभुले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भनेर विश्वास गरे। त्यहाँ त्यसो लेखेको छ, तिनी धन्य कि हुन् जसले चाहिँ परमप्रभुले भनेको कुरा पुरा हुन्छ भनेर उनले विश्वास गरिन् भनेको छ। हामी पनि विश्वासद्वारा चाहिँ धन्यका हुन सक्छौँ भन्ने कुरा यो खण्डले तपाईँ हामीलाई बताउँछ। अनि हाम्रो विश्वास बढ्नुपर्छ, दिनदिन बढ्नुपर्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले अरू कसैको लागि प्रार्थना गरिदिनु भएको होला, तपाईँलाई आपद विपद पर्दाखेरि प्रार्थना गर्नु भएको होला, तर तपाईँले मेरो विश्वास बढाइदिनुहोस्, मेरो विश्वास तपाईँको वचन अनुसार बढेर जाओस् भनेर आफ्नो लागि प्रार्थना गर्नु भएको छ कि छैन? परमप्रभुले तपाईँलाई आशीर्वाद दिउन्। र यो पर्व हामी किन मनाउँदैछौँ भन्दाखेरि चाहिँ उनी चाहिँ विश्वासयोग्य भइन् र उनले प्रभु येशूलाई जन्म दिइन्। उनी कन्या थिइन्, कुमारी थिइन्, तर परमप्रभुको वचन स्वर्गबाट आयो। गाब्रिएल स्वर्गदूतले जब घोषणा गरे, अनि घोषणा गरेपछि उनले यो कसरी हुन सक्छ भन्दा यसरी यसरी हुन सक्छ भनेर गाब्रिएल स्वर्गदूतले भनेपछि म परमप्रभुकी दासीलाई परमप्रभुको वचन अनुसार होस् भनेर जब विश्वास।